क्यालाई हो।
ང་बेले तोय ङसले मै बखाइ खाए ङा बाबु।
This is a three sister kimchi.
भुसुक्कै जान्छ साथीहरू पैसा। यहाँ च्याउ पनि यहाँ छ, यत्रो यत्रो भएछ हाम्रो च्याउ त।
अरू होला नि।
होइन
धेरै नमिल्ने।
सीताके हो नि, सीताके भन्नु न।
बल्ल त यो नेपाली खाना खान पाइरहेको छ कति दिनपछि।
ए बिचरा गाह्रो।
के पो खाइन्थ्यो।
18वटा देशको छ भन्ने थिएँ, तर के गर्ने, मलाई इङ्ग्लिस बोल्नै नआएर हौ फसत पऱ्यो। म के गर्ने होला हौ इङ्ग्लिस यामा, म त छ्या बुझ्छ, मनमा आउँछ, मुखबाट निस्किँदै निस्किँदैन हौ। के गर्ने होला हौ म त, यस्तो पो छ त हौ साथीहरू।
झ्याउसो गर्ने औषधि त खाएन।
म त कहाँ
हेलो नमस्ते, गुड मर्निङ, स्वागत छ यहाँलाई फेरि पनि सीता गुरुङको च्यानलमा। र आज हामी चाहिँ ब्रेकफास्ट सुरु गर्दैछौँ। ब्रेकफास्ट चाहिँ के को रहेको छ भने जुनेला मकैको सेलरोटी। खाम है त एकचोटि।
खै जुनेला मकैको सेलरोटी हुन्छ, खानुहोस् ल।
This is a three sister kimchi. अनि यो चाहिँ सिटाके मसरुमको
सिताके मसरुमको
सुप, यसलाई खोले भन्छ अझै नेपाली ठेट भाषामा चाहिँ खोले भन्छ क्या।
फाँडो।
फाँडो भनेको अझै उता अग्लै लेखेर
ए तपाईँको के हो र यो, आफ्नो टिकटक आफै हेरेर बसिरहेको छ फेरि।
सिटाके र भट्टको यो चाहिँ खोले। बिहान बिहान हाम्रो एकदम स्पेसल ब्रेकफास्ट, हामी चाहिँ हेभी ब्रेकफास्ट गर्नुपर्छ क्या फेरि, किनभने 2-3 बजीतिर खाना खाइन्छ। टेस्टी मिठो।
किम्ची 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 ठ्याक्कै भ्याइएछ क्या आज है, यस्तो हो फेरि। ल साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा है। अनि आज चाहिँ के भन्छ, आज चाहिँ हाम्रो ब्रेकफास्ट छ साथीहरू। के भन्दाखेरि यस्तो बनेको रे ल भनिदिनु न यो कहानी।
अन्त प्यानकेक बनाउनु भएको थियो, प्यानकेक बनाउनु ढङ्ग कसैको पनि भएन, त्यही भएर।
अनि यस्तो रोटी पो बन्यो झन् हेल्दी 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 भन्नु। यो किम्चीसँग खाँदैछु आज चाहिँ। यस्तो मिठो छ कि यो किम्ची, यस्तो मिठो छ कि है, कुरा नगरौँ किम्चीको। अब थ्री सिस्टर किम्ची कतिपय के अरे धेरैलाई थाहा होला सायद है। पोखरामा एकदमै के भन्छ अरे, पोखरामा एकदमै चर्चामा आइसकेको थ्री सिस्टर किम्ची साथीहरू।
किम्ची लभरहरूलाई चाहिँ जो सबैलाई थाहा, पोखरामा फेरि धेरै जस्तो किम्ची लभरहरू छ नि त।
तपाईँहरूले चाहिँ हो यस्तो मिठो छ क्या, मिठो भएको है। ल साथीहरू हामी चाहिँ एक लट काम भ्याएर ब्रेकफास्ट यसरी सुरु हुन्छ। अब हाम्रो यहाँ घरमा कामहरू अब फेरि ब्रेकफास्ट आएर खाना बनाउने, खाना बनाएर फेरि आफ्नो काममा ड्युटीमा लाग्ने, अनि आफ्नो ड्युटी पछि फेरि खाना खाने होइन, अनि फेरि आफ्नो ड्युटीमा लाग्ने, यसरी चल्छ हाम्रो दिन चाहिँ। अनि यो के हो भनिदिनु नि त यसको बारेमा पनि, के हो र,
यो चाहिँ हाम्रै बारीको कफीलाई चाहिँ मेरो बुढीले स्पेसल तरिकाले स्पेसल सोलर ड्रायरमा सुकाएर,
कसले बनाउनु भएको त्यो पनि भनिदिनु। सोलर ड्रायरमा सुकाएर नभन्नु है,
सोलर ड्रायरमा सुकाएको होइन, सोलर ड्रायरमा, ए सरी I'm sorry, solar ड्रायरमा नसुकाइकन घाममा सुकाएर स्पेसल तरिकाले भुटेर
सुकाएकै छैन मैले, घाममा सुकाएर, घाममा पनि सुकाएन, थाहै छैन कि।
अनि घाममा नै सुकाएन, घाममा नै सुकाएन,
यसो साथीहरू भाइ मैले बनाएको चिज अब के अरे प्रोसेस कस्तो हुन्छ थाहै हुन्न क्या, यस्तो सोध्नु पर्दैन कसरी बनाएको बुढी। अनि यस्तो होइन कफी खाएको कति दिन भइसक्यो नि त, अनि यसो कफी खाइसकेपछि त कसरी बनायो बुढी तिमीले होइन, कसरी के गरेर गर्यो, यस्तो मिठो छ, मैले चाहिँ मिठो लागेन भनेर फालिदिनै लागेको थिएँ क्या।
डाइरेक्ट सुमन भन्छ।
बनाइसकेर लास्ट स्टेजमा त्यो पिनिसकेर पनि फालिदिन लाग्थ्यो फेरि। अनि पछि त उहाँजीलाई त साह्रै मन परेछ क्या स्वाद त।
यस्तो मिठो कफी फालिदिने अरे, अब उसलाई फेरि स्वाद थाहा छैन, चाख्ने र यताउता भनेको मैले हो। फेरि यस्तो मिठो कफी फालिदिनु लाग्यो के भन्नु।
मैले फालिदिनु लाग्थेँ के अरे कस्तो के लास्टमा चाहिँ मैले त्यो भुट्दाखेरि के रोस्ट गर्दाखेरि चाहिँ त्यो उस के अरे अलिक काँचो काँचो भएको थियो लास्टमा।
यहाँ चाहिँ यो लेफ्ट साइडतिर त्यो बेच्ने त्यो कफीहरू छ नि, जुन हाम्रो त्यो रेस्टुरेन्टहरू चलाउने, त्यो जस्तै छ के।
लिलीहरूको सत सत गन्ध आएको थियो, गन्ध आएको थियो। मैले फेरि हो कस्तो त्यो लास्टको त्यो चित्त नबुझेर अनि फालिदिउँ क्या त। पछि खाएको त मिठो लाग्यो अरे। मैले फेरि पायो भने सबै भ्याएसम्म चाहिँ बनाउन मन लाग्छ सबै।
लौ न सीता के खाऊ
ए अँ मलाई राखिदिनु सिधाको सिधाको। यो फाँडो पनि मैले बनाएको साथीहरू,
खोल्यो भन्न
खोले। High protein. भ्याउनु लाग्यो सेलरोटी त लास्टै मिठो रहेछ। यहाँ दुध पाक्दैछ फेरि त्यहाँ। तपाईँ त चाँडो चाँडो खाएर जानुपर्छ क्या, कुरेर बस्नु भएको तपाईँलाई।
त्यही त मलाई कुरेको हो। म एकदम हतारमा छु आज, हाम्रो साथी मैसूर जानु छ।
ल साथीहरू, आज चाहिँ मैले भुसुक्कै बिर्सिसकेको भन्नलाई, खाजा खाइसकेँ। अनि खाजा खाएर आज चाहिँ म त कस्तो बिर्सिसकेँ, आजभोलि त अनि बिर्सिन्छ अरे। अनि के भयो भने नि, आज चाहिँ हाम्रोमा ग्रुप छ के एसियन बायोडाइनामिक कन्फरेन्सको। अनि 40 जना भनेको थियो साथीहरू है ग्रुप। अनि अहिले चाहिँ थपिँदै 60देखि 65 जनासम्म हुन्छ अरे, किनभने सबै त्यहाँ त मन जाने हो मन जाने हो भनेर अनि भन्नुभएको छ अरे। अनि म चाहिँ यहाँ ग्रुपको लागि पाहुनाहरूको लागि चाहिँ साग लिएर आएको साथीहरू। अनि खुसीको के अरे, अनि यो साथीहरू ग्रुप हुँदाखेरि चाहिँ यति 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 सागहरू चाहिँ किन्नु पर्दैन। हजुर तरकारीहरू चाहिँ किन्नु पर्दैन, त्यही हो कि। यस्तो साग भर्खरै टिपेर लिएर आएको मैले बारीबाट। अनि यत्रो तरकारी किन्नलाई त पैसा त भुसुक्कै गयो नि हौ साथीहरू है। भुसुक्कै जान्छ। हामीले चाहिँ अनि जे जे छ त्यति मात्रै पकाएर दिने हो, त्यही भएर तरकारी पनि।
छोरीको स्कुल छुट्टी नल्याउने हुन्छ अरे, गाजर 1 किलो थप्नुपर्छ
अनि यस्तो छ साथीहरू, घिरौँला अब यो पनि बारीकै हो, किन्यो भने भुसुक्कै जान्छ साथीहरू पैसा।
दुई सलादमा।
यहाँ च्याउ पनि यहाँ छ, यत्रो यत्रो भएछ हाम्रो च्याउ त। आजको तरकारीमा हाल्ने यो पनि सुने सुने सुने, यत्रो यत्रो पो भएको छ हौ तरकारी, खतरा खतरा।
त्यही भएर म अहिले गइहाल्छु।
ए जानु के जानु, यस्तो चाहिँ हाम्रो चाहिँ तरकारी अब।
ओहो, मरम्चीको ग्रुप नै हेर्नु क्या हो। नमस्ते नमस्ते। ल माथि माथि चेयर मिला कति
नमस्ते। र 15वटा मात्रै पो पऱ्यो चुदाले 45वटा मात्रै चढ्थे।
15वटा लिएर आऊ। नमस्ते नमस्ते।
45 त्यहीँबाट 45 त्यहीँ छ होइन,
45 त्यहीँ छ।
10वटा हामी लग्दा पुग्छ त्यहाँ।
ल ल हुन्छ, ल न है प्लिज।
के अरे बोतल त्यो बजीसँग सोध्नु त, राम्रो राम्रो बोतलहरू त्यहाँ भरेर लग्यो नि हुन्छ।
कति लानु पर्यो, ल्याउँ कि नल्याउँ? भइसक्यो होला 10वटा।
ए सरी सरी,
भयो होला, लगभग 10वटा त पुग्यो होला।
अहिले लानु नपर्ने भयो, फेरि फेरि पऱ्यो भने ल्याइदिउँ ल माथि।
नमस्ते बहिनी, यहीँ बस्नुहुन्छ तपाईँ?
ए नमस्ते हजुर।
अरू बेलामा पनि सधैँ यही हो।
अरू बेला सधैँ यहीँ हो।
ए, कहिले कहिले हामी आफ्नो तरिकाले आएपछि चिन्नु पऱ्यो नि त है।
ए हो,
त्यही पछि बोलाउनु।
ए हुन्छ हुन्छ।
म मुस्ताङबाट।
ए मुस्ताङबाट पहिला नि आउनुभएको थियो?
आउनुभएको थिएन?
यहाँ त आएन, उतापट्टि अर्कोमा आएँ।
ए ए
तल मार्फादेखि तल।
यहाँ फेरि फानेले चामल केलाउनु भएको, फेरि सबैले के गरेको राइस राइस भनेर हेर्न आएको छ। आफूले इङ्ग्लिस बोल्न आउँदैन। यस्तै साथीहरू यहाँ के भइरहेछ यहाँ?
नाइस वान, नाइस वान।
ग्रुपमा हो। ए ए ग्रुप ग्रुप एकैचोटि त साह्रै धेरै उसो नि। यो घाँस हो, घाँस, घाँस हो यो। हजुर, यो मेकाडमिया।
You are MPL. Time keeping.
Time keeping.
गाह्रो छ धेरैजना हो है। धेरैजना लिएर हिँड्न त गाह्रै।
बाँडेर होइन सब।
यो गर्नु पऱ्यो कि
यसलाई के भन्छ दिदी नेपालीमा?
यसलाई हो
होइन रहेछ, सानो रहेछ त कोही। अहिले फुल मात्रै
छैन भन्दा पनि झरिसक्यो होला हौ सबै। एउटा एउटा थियो यता,
एउटा पनि देखिन्न है।
एउटा एउटा थियो। फुल त फेरि छपक्कै हाल्ने रहेछ, अनि फेरि फल भने फेरि खासै नफल्ने के, सबै झरिसक्यो होला। अहिले कति साल भयो? 3-4।
म कुमलुङको चाहिँ विष्णु हरिको सोल्टी क्या।
आजको ग्रुपमा चाहिँ हाम्रो दाई पनि आइपुग्नु भएछ साथीहरू। ल खुसी लाग्यो आज दाईसँग भेटेर है दाई।
धन्यवाद बहिनी, खुसी लाग्यो।
मैले चाहिँ यहाँ दाईको नाम कम प्रसाद गुरुङ रे।
दाइको नाम चाहिँ गम प्रसाद गुरुङ।
हजुर हजुर,
सोचेकै थिएन नि त आफ्नो गाउँ ठाउँको पर्छ भनेर त, धेरै राम्रो कुरा हो नि त।
अहिले नै बोलाउनु मन लागेको थियो, अनि एकचोटि घुमेर आएपछि भनेर अनि म तपाईँहरूसँग नबोलायो भने पहिले फुपूलाई बोलाउनु गयो कि।
ए त्यही भएर।
दाइ पनि कृषकै हो क्या।
ए
म कुमलुङ बसेर पढेको बुझ्नुभयो। बरु केमा कुमुर आफारङ्गे वा होइन, केमा बरु कुमुर
के छ्यान्ने आउनु दाइ चुनै तोते।
खाराको कमला र खाराको तर
फारो कुमुर फारङ्गे कम्ती दिए चरी फारेसी यो त्यही
ए कुमलुङ र हजुर
कुमलुङ
म चाहिँ लसुन प्याज खान्न।
लेख्छमा छुट्टै छ है कहिले?
हजुर अहिले त्यो बन्द भयो, आज बन्द भयो।
किन बन्द भयो?
टुरिस्टहरू पनि त्यति छैन।
भेटघाट यहाँ ल फाने खैगा इक्यालाई हो।
Nga bel toy. Sale mai ba khai khai nga babu.
त फान्ने मरियारे चिया थुबा है,
Sale खायो केही को चटी वे।
कैसे चाहिए क्लोई होइन,
ए बगे खास को चटी।
चिया थुबा, क्यु थुबा, पा थुबा, क्युबा थुबा।
थु फान्ने
ल ल यहाँ धेरै धेरै वर्षपछि भेट्नु भएछ क्या, त्यही भएर क्या।
पायो को मगे खास को चाइको।
मेरो मामाले फुपू होइन,
कस्तो लाग्यो मेरो सङ्गत गर्नु के त्यही भएर।
अनि अनि उहाँहरूसँग नि
खाइ खाइ एकैछिन है।
आज त दुईजना मात्रै होइन, हामी पनि खुसी छौँ हो, एकदमै खुसी छौँ हामी पनि दाइ।
ल ल ल
महेन्द्र सरले फेरि होइन नि, ठिकै छ ठिकै छ। ल तपाईँहरू तिनजना बस्न। ल ओ बिजी छ अरे क्या, ल भयो अब यहाँ भिडियोमा आउँदै जति आउनु यहाँ भिडियोमा। अब यहाँ हेऱ्यो
You can see and comment, and you can continue your talk. Not all, not all, yeah.
खाना दिने होला है यसमा त होइन, पछि छोड्नु पर्छ कि
நம்ம ஊர் காரத்தோட கம்மியாக தான் இருக்கும் போட்டுக்கோங்க.
स्पाइसी
तपाईँ ठिक रहेछ है तपाईँ।
लडेगा। हाल्नु दाइ, दाल त हाल्नु। तपाईँले मलाई मेसेज गर्नुभएको छ दाइ वाट्सएपमा।
एकजनाले खानु त।
माथि पनि छ होला ठाउँ।
एउटा मात्रै दिएँ।
Can I have a little more? Okay, great.
त्यही म राइस कुकर र म अझ च्याउने प्रेसर कुकर म।
Spicy?
अँ, गोट चिज हो।
This is spicy cheese. Spicy. Okay, be careful. Be careful.
नमस्ते। है बा।
No crop. Season of cropping.
छिले खाना र मणबा यहीँ छिले खाना र यहीँ मणबा। फोटो र हृदय फोटो र।
How many flowers?
तपाईँ नि बायोडाइनामिक्सको स्टुडेन्ट हो?
Student, agriculture student हो। यहाँ चाहिँ भलन्टियर गर्न।
And you cut green.
This rice is from which farm? Your neighbor?
के भन्छ, के अरे, फार्म होइन कि यहाँ तल धान खेतबाट।
The farm is there. Ah, okay. So from the neighbor.
मलाई भन्नै आउँदैन कि बोल्नै आउँदैन हौ मलाई।
Too many.
हजुर, चटनीमा अरूमा त छैन, चटनीमा चाहिँ पिरो छ। साह्रै भयो क्या हो भोकले।
Yeah, it's very nice to hear from living experience of somebody, that you try this and you work with it and it works for you and you share it with other people. This is what they call information transfer. It's great.
We always try to help other farmers so that they can do better.
That's the idea.
You are engaged especially in the
I grow many things. From coffee, tea, vegetable. It's my main for
This is spicy. This is
15 years, and I
salad पुग्यो।
I started 10 years ago. Yeah.
कसले कति जति होला होइन, धेरै छैन होला हो।
3 years ago.
That's for good decision. Thank you. Oh, how delicious.
यो अचार चाहिँ यहाँनिर यसो गर्नु पऱ्यो कि।
You're not going to eat, my friend. You need to be strong. Yeah. You're also a farmer, a student?
Yeah.
Great. I love this. I love that farming students are collaborating in initiatives. This is very nice.
What do we have here?
Black Black lentil.
Huh? Oh, lentil.
Oh, I love it.
I think a lot of things you call dal, right? Even from the pea also you call dal, from the lentil you call dal.
I like spicy.
It's actually
Super spicy.
A lot of different types of.
मलाई खानै मन छैन।
के भयो? ए यो अहिले राख्ने हो र? अहिले खाना उस गरेर बरु होइन, एउटा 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 हालिदिनु। छेउमा राख्यो भने त पुग्दैन होला।
ट्राईको लागि भन्नु न।
ट्राईको लागि एक एक पिस, एक एक पिस चाहिँ हाल। बरु गएकोहरूलाई एक एक पिस बाँडेर आउनु। होइन, सीताके हो नि, सीताके भन्नु न।
बल्ल त यो नेपाली खाना खान पाइरहेको छ।
ए बिचरा गाह्रो।
कति दिनपछि के पो खाइन्थ्यो। सीताकेमा
चाहिँ अलिक कन्जुसाइ गर्नै पर्छ।
महँगो चिज।
मासु भए बरु ओपन राखिदिन्थ्यो। सीताके सीताके चाहिँ गाह्रै छ।
जोगिनु पर्यो। जोगिनै जोगाउनु पर्यो।
जोगाउनु पर्यो, सबैलाई चाख्न दिनु पर्यो नि त। भयो भयो।
हजुर।
सीताके चाहिँ यो त होइन नि।
यही हो।
त्यसो भए बल्ब नगरौँ।
सलाद पुग्छ अरे। न त एक राउन्ड घुमाए त सकिन्थ्यो कि यति त। यस्तो छ हौ अहिले त। यहाँ भाइ बहिनीहरूले सहयोग गरेर।
सागभित्र छ है बहिनी, खाने भए।
ठिक छ।
ए ल हाल्नु न, हाल्नु, ए ल।
ओहो मेरो दाइ, ल ल दाइ ल तरकारी थप्नु, अहिले त तरकारी थप्नु रे।
अदुवा लसुन प्याज नहालेको फेरि कस्तो भयो पनि।
गुड छ, गुड।
गुड छ दाइ।
एकदम छोरी।
कति छ बाँकी अब? बिटा रहेछ अझ।
More rice.
नै पिउम न देख्यो अहिले बहुत विषय। अन्त कहीँ आएर ङै आएर सुई पोबा चु बिचर। मलाई सही भाइ चिज मर तार।
Rice?
Yeah, thanks.
चिज।
Okay. You know what is this? It's a shiitake mushroom.
Ah, okay.
You see there?
Which one? This one?
Yeah.
Okay, thank you. Thanks for telling.
यस्तै छ त, मलाई त बोल्नै आउँदैन, मुखबाट निस्किँदैन, मनभित्र आउँछ, निस्किँदैन निस्किँदैन। अनि उनीहरूले बुझ्छ अनि के भन्ने रे त्यो भन्नलाई भने अनि बसेँ कि। अनि त्यो एउटा अमेरिकन आउँछ, अनि त्यसले अस्ति आउँदा त बल्ल तिमी त अहिले अलिअलि एउटा दुइटा शब्द निस्किने भएछ अरे, पछि पहिला आउँदा त केही बोल्थेन भन्छ।
बुढा जहाँ भेट्यो नि जे लिने भन्ने, अनि यस्तो गरेर त भएन।
बिचरा बहिनी यहाँ। छोरो खाने क्रिम सही।
Breakfast ordered. They already ordered. We many people.
जानुहुन्छ?
9, 10 Coming.
कहिले आउनुहुन्छ अब?
You cook fast.
तपाईँको फार्ममा आउने भनेको नि त्यस्तै भइरहेछ भने नाच्दिनु अब।
एउटा
welcome welcome.
दिदी क्लासमा हो कि के?
होइन नि, यहीँ। ए बेर्ना लिन जानुभएको।
अनि त्यो चिज पाइन्छ?
खै खै खिचियौँ दाइ, खै।
वहीँ हो। ल ल ल, चिज देऊ रे उता।
ए
ल, एकै सरी है, ल,
एकछिन मात्रै।
त्यही बाख्रा चिज टाइप।
छुर्पी टाइपको अहिले
ए होइन, मलाई अघि खाएको जस्तो कसरी छ?
अघि खाएको भनेको तपाईँको।
मिना दिदीको छोरा।
नमस्ते।
ए नमस्ते।
प्लिज हजुरले गिफ्ट गर्नु, हजुरको लागि हो कि?
ओ thank you so much, thank you so much.
तपाईँ मेरो दिलजङ गुरुङ। हजुर।
के गर्दैछौ दुईजना?
ल साथीहरू, आजको ग्रुप पनि भ्याइयो हाम्रो है। आजको ग्रुप चाहिँ हाम्रो के थियो त भन्दाखेरि के अरे एसियन बायोडाइनामिक कन्फरेन्स 2025 हैन। अनि सोचेको पनि थिएन कि यस्तो यस्तो मान्छे आउनु हुँदो रहेछ त भनेर।
को आएको?
नसोचेको मान्छेहरू पनि आउनु हुँदो रहेछ। के अरे को भन्दाखेरि पनि मेनली त आफ्नै गाउँको हैन, आफ्नै गाउँको आफ्नै दाइ आइपुग्नु भयो।
आफ्नै गाउँको होइन, आफ्नो छिमेकी गाउँ,
ए आफ्नै गाउँको भन्नाले के अरे
छुट्टो वडा,
छुट्टैबाट भन्नाले हाम्रो गाउँको त्यही त नि भान्जाहरू हैन।
हाम्रै।
अनि दाइ, त्यो दाइसँग भेटेर पनि एकदमै खुसी लाग्यो। त्यो मैले चाहिँ फर्स्ट टाइम भेटेको हो। यहाँ हाम्रो परिवारहरूले चाहिँ अब पहिल्यैदेखि चिनी जानेकै भयो के अरे,
मैले त अहिलेसम्म भेटेको थिएन उसलाई। मैले त चिन्न त नाम त सुन्थेँ उहाँको फलाना फलाना।
चिनेको थिएन, भेटघाट भएको थिएन।
भेटघाट चाहिँ अहिलेसम्म उहाँको कान्छो भाइसँग चाहिँ भइरहेको छ, उहाँसँग चाहिँ फर्स्ट टाइम भेटघाट।
ए अनि
र मैले उहाँलाई चिन्थेँ राम्रैसँग, किन अब चर्चित मान्छे, अब राजनैतिक पार्टीको फलाना फलाना चाहिँ नभनिराखौँ, जस त्यो ठाउँको लमजुङको चाहिँ जस नाम चलेकै मान्छे हुन् क्या दाइ।
ए दाइ साह्रै खुसी लाग्यो है भेटेर है। अनि हामीले त चिनेको थिएनौँ के, उहाँले चिन्नुभएको रहेछ होइन। अनि के अरे अनि एउटा कुरा चाहिँ मेरो बुढा यति खुसी भयो कि यति खुसी भयो कि किन भनेको त एकदमै त्यो पहिल्यैदेखि कान्तिपुर न्युज चाहिँ एकदमै हेर्नुहुन्थ्यो कि म आइन्जेल पनि धेरै समयसम्म दिनकै त्यो तल जानै पछि त्यो कति पनि नटुटेको ल्याउनुहुन्थ्यो है। अनि साप्ताहिकहरू अनि त्यो कान्तिपुर नागरिकहरू त तपाईँको दिनकैको ल्याउनुहुन्थ्यो कि यति धेरै पत्रिका हुन्थ्यो कि म त झ्याउ पनि लाग्थ्यो कहिलेकाहीँ त त्यो पत्रिकाहरू दिएर। अनि के अरे अनि आज चाहिँ मेरो बुढा पनि एकदमै खुसी हुनुभयो, किनभने अब कान्तिपुर न्युजको एकदम वरिष्ठ पत्रकारज्यू पनि आउनुभएको थियो।
फेरि स्टार्ट गर्न
अनि मेरो बुढा चाहिँ साह्रै रमाइलो लाग्यो, के अरे खुसी लाग्यो अरे भेट्न पाउँदाखेरि है। पहिल्यैदेखि त्यो एकदमै हेर्ने के कस्तो मजाले सुनाएको सुनै गर्थेँ जे होस्। अनि एकदमै खुसी लाग्यो आज धेरै धेरै राम्रो मान्छेहरूसँग भेट्न पाउँदाखेरि।
विदेशी मान्छेहरू त झन् कस्तो वरिष्ठ वरिष्ठ मान्छेहरू छ, हामीले भन्न नआएर।
विदेशी के अरे 18वटा देशको छ भन्थे, 18वटा देशको छ भन्ने थिए। तर के गर्ने, मलाई इङ्ग्लिस बोल्नै नआएर हौ फसत पऱ्यो। म के गर्ने होला हौ इङ्ग्लिस यामा, म त छ्या बुझ्छ मनमा आउँछ मुखबाट निस्किँदै निस्किँदैन हौ, के गर्ने होला हौ म त, यस्तो पो छ त हौ साथीहरू।
घाउ सुकाउने औषधि त खाएन ए तिमी
म त कहाँ गएर प्र्याक्टिस गर्ने होला हौ, भन्नै आउँदैन।
2-3 दिनमा सुक्छ क्या त्यो खासी एन्टिबायोटिक।
अनि त्यही हो, यता फेरि घाउको कुरो भइरहेछ, त्यसको फेरि हात काटेको
वाक्य रे भर्खरै भमिट गरे सबै, खै के भयो के भयो के भयो।
किन हेत्तेरी के हो पाउनेवाला मैले जस्तो भनेछ त।
2-4 दिन घर बाहिर।
दुई चार दिन घर बाहिर गएको त केटा त वाक्यो भन्छ त हौ। गाह्रो छ हौ साथीहरू। ल आज चाहिँ धेरै खुसी लाग्यो। अनि अब हाम्रो कुरा रे सबभन्दा ठुलो कुरा चाहिँ यही भयो कि
अब खुसी लाग्दो रहेछ जस आफूले नसोचेको मान्छेहरू पनि अब हामीले त्यो चिन्दैन नि त, अब नचिने पनि उहाँ जस उहाँहरूले अब आफ्नो परिचय खुलाउने कुरा नि त भएन नि। अनि पछि अनि उहाँ चाहिँ फलाना फलाना हो, यसरी हो भनेपछि ओहो यस्तो वरिष्ठ मान्छेहरू पनि हाम्रो फार्ममा आउनुभयो, भिजिट गर्नुभयो, खाना मिठो मानेर खाइदिनु हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। यसको लागि चाहिँ धन्यवाद मेरो बुढीलाई।
त धेरै, तर धेरै त्यो टुरिस्टहरू पनि धेरै रमाउनु भयो नि त होइन। अनि
टुरिस्टहरूको फेरि स्पेसल ग्रिक सलाद पनि थियो खाना हाम्रोमा चाहिँ। अनि उनीहरूले ग्रिक सलाद र गोट चिज चाहिँ एकदम मन पराएर
लिएर पनि जानुभयो।
खाइदिनु भयो, लिएर पनि जानुभयो।
अनि यसको लागि धन्यवाद दिनु नि त नि
यसको लागि चाहिँ बायोडाइनामिक ग्रुप
एसियन
पहिला त नेपालले उस गरेको हो नि त, नेपालको बायोडाइनामिक ग्रुपले चाहिँ यो आयोजना गरेको।
ए हो हो
यसको लागि बायोडाइनामिक नेपालको सम्पूर्ण पदाधिकारी, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु माया इको भिलेजको तर्फबाट। साथै जुन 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 देशबाट आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै thank you very much.
ल, मेरो तर्फबाट
Jona Thapa स्टाइलमा
पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु के अरे बायोडाइनामिक ग्रुपलाई चाहिँ। ल हेर्नुहोस् साथीहरू, हाम्रो फुल कति फुलेछ। अनि एउटा कुरा देखाउन बिर्सेछु साथीहरू, मैले चाहिँ कति दुःख गरेर मैले फुलको बेर्ना लिएर आएको थिएँ। मैले धम्पुस जाँदाखेरि त्यो पर्खालमा कति धेरै यस्तो काँडाको फुल छ नि त, फुलेर बस्दाखेरि कस्तो राम्रो लाग्थ्यो कि।
हेर्नुपर्छ त।
यी मैले चाहिँ त्यो सानो डालो लिएर आएको, आज त यी फुल्ने भइसक्यो। मलाई कसैले पत्या थिएन हौ त्यतिखेर यो फुल फुल्छ भनेर। ए हेलो, यो फुल फुलाउँछ भनेर सोच्नुभएको थियो तपाईँले? मैले गर्नुभएको थियो। यस्तो राम्रो फुलेछ अहिले।
यो गीत बनाऊ
यहाँ एकछिन टिकटक पनि जान्छ, हाम्रो टिकटक जान्छ, बुढाबुढीको रोमान्टिक टिकटक जान्छ आज चाहिँ एउटा यहाँ डाँडाबाट है, थाकेको बेलामा माइन्ड फ्रेस गर्नको लागि, रिफ्रेसको लागि एउटा टिकटक चाहिँ बनाउँछौँ हामी।
भएको छैन।
के कसो हो बुढा?
हो सीता हो, अझ एउटा टिकटक जान्छ जान्छ जान्छ।
अनि हामीसँग मैले चाहिँ यहाँ क्यामेराम्यान पनि हायर गरेर छु,
हायर हायर गरेर ल्याएको उसलाई स्पेसल क्यामेरा फ्रम बुर्तिबाङ।
हायर गरेर
के अरे बुर्तिबाङ कहाँ अरे तिम्रो गाउँ?
उहाँ बागलुङबाट मगाएको है साथीहरू, मैले चाहिँ यहाँ बागलुङबाट।
म्याग्दी कुन गाउँ रे? म्याग्दी दरबाङबाट क्यामेराम्यान पनि हायर गर्नुभएको छ।
आया यस्तै हो साथीहरू, ल हामी चाहिँ यस्तै छौँ, हाम्रो दिन चाहिँ यसरी नै बितिरहेको छौँ है, सधैँभरि नै यसरी नै बितिरहेको छ हाम्रो जिन्दगी, आफैले आफैले भन्न चाहन्छु। त्यही हो साथीहरू है, आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दा आजलाई बाई बाई, अनि तपाईँको दिन चाहिँ शुभ रहोस् भन्न चाहन्छु म चाहिँ। तपाईँ के भन्न चाहनुहुन्छ?
म केही भन्दैन।
ल ल चाहिँ बाई गरिदिउ।
बाई बाई, म आज धेरै दिनपछि एक हप्तापछि आएको।
वाक वाक आयो भन्छ केटाले, के भन्ने।
मुख काला गरेर।
ल ल ल, बाई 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 बाई।